भालु भन्छ मेरो आमाले एचआइभीको यति एचआइभी भएको, एचआइभीको औषधि खाछ भनेर यस्तो यस्तो अक्षर लाउँछ भन्ने कुरा गर्यो होइन अक्षरा त्यो बास्कोटाको छोरीले।
कसले कसले कसले
अनि
कसले उहाँ मृतकले चाहिँ त्यसो भन्नुहुन्थ्यो अरे?
मृतकले त्यसो भन्छ भनेर भन्यो, कराउँदै रहेछ। अनि यस्तो होइन नानी, तिमी पढलेख भएको मान्छे
बाँस चाहिँ यहाँ थियो पहिला, भित्र लगेछ कति र यही डोरी काटेछ, यही डोरी काटेर ऊ साइड साइडमा बाँधेको छ नि, यही डोरी कति काटेछ।
हजुर।
भोलि गर्दा नि त हुन्छ नि भने छुट्याएँ। अनि लु जानु बहिनी, तपाईँ आज खाएको रहेछ, भोलि कुरा गरौँ होइन, खाएको बेलामा के कुरा गर्ने भनेर त्यति भन्दाखेरि उनीहरू, अनि मैले त्यो सुन्दा सुब्बाहरूलाई नि तिमीहरू चुप लाएर फुर्को, तिमीहरू किन उ गऱ्यो भनेर हेर्नु।
तपाईँ चाहिँ पछि जानुभएको कहिले लास्ट भनेको हिजो
लास्टमा
होइन,
हिजो होइन, अस्ति
अस्तिको दिन, त्यही दिन
त्यही दिन लास्ट गएको के, त्यो दिन
आइतबारको दिन
लास्ट जानु।
उहाँलाई चाहिँ कारवाही गर्नुपर्ने नि त। तपाईँले त्यत्रो देख्नु भएको छ भिडियोमा, त्यसरी एउटा चाहिँ पाइपले हानिया छ होइन, एकजना माथि त्यसरी कुटपिट भएको छ
मैले त बिहान उ गरौँला, अहिले झगडा नगर, तपाईँ जानु बहिनी होइन, तपाईँ खाएको पनि रहेछ जुन अब उनीहरूको कारण भनेको कुकुरले मासु खाएको निउमा झगडा परेको अरे।
त हुनसक्छ नि त।
किनभने अब हिजो उनीहरूको झगडा पऱ्यो होला, तर अब त्यहाँ कोठामा बस्ने मान्छे अरू पनि को कारण चाहिँ उनीहरूको अब के के भएर चाहिँ भएको भन्ने कुरो चाहिँ गौरी भन्ने बहिनीले देख्नु भएको छ कि। म त लास्टमा पुगेको भएर मैले त लास्टमा मात्रै भयो नि त, सुरुदेखि लास्टसम्म त मैले थाहा भएन नि त, लास्टमा चाहिँ म पुगेको हो र मैले छुट्टा
ए दिएको भन्ने कुराहरू आएछ होइन। अहिले तिनजना समातिएको छ होइन। अब कारवाही त पक्कै पनि हुन्छ होइन। भोलि फेरि त्यो व्यक्तिहरू चाहिँ फर्केर आए पछाडि अरूसँग झगडा होला, फेरि त्यस्तै घटना घट्ला होइन।
यता सुन्नु न, ऊ त्यो छ नि सेतो, ऊ त्यो यो भर्खर कालो बाँस छ नि, यो चाहिँ उसले लाएको रहेछ क्या।
कालो बाँस।
यो सानो बाँस यहाँ बाहिर थियो, त्यो उसले लगाइवरी अनि त्यहाँ कापे बनाएर अनि सल्ले झुन्डेको रहेछ क्या।
त्यो पसल दिदी
त्यो सानो बाँस चाहिँ यहाँ थियो पहिला, भित्र लगेछ कति र यही डोरी काटेछ, यही डोरी काटेर ऊ साइड साइडमा बाँधेको छ नि,
कहाँनिर हो त्यो दिदीको पसल? त्यो भिडियोमा देख्ने दिदीको पसल चाहिँ कहाँ हो?
हजुर।
यही डोरी कति काटेछ, अनि त्यसपछि अनि यही डोरी बाँधेर होइन त्यो अड्केर चाहिँ अनि त्यसपछि सल्ले गरेको क्या।
अन्त यही सुन्छ तपाईँ हो त्यो ऊ यहाँनिर झगडा पऱ्यो भन्थ्यो नि, त्यो हिजो त्यहाँनिर बित्नु भयो नि, हो त्यहाँ हजुर हुनुहुन्थ्यो हुन्थ्यो जानुभएको थियो त्यहाँ?
त्यो लास्टको झगडामा पुगेको हो। अनि आइतबार
कहिले हो त्यो लास्ट झगडा हुनु? त्यो
पुगेको, ए आइतबार झगडा पऱ्यो।
ला भाइले टिप्दा झरेको त्यो झऱ्यो।
एकछिन साह्रै हो एकदमै यार।
मेरो चाहिँ त्यहाँ अब के अरे मैले थाहा हुन्थेन होइन,
कस्तो भिडियो यो कुन दिन हो दिदी? बेलुका मात्रै
बेलुका अस्ति आइतबार बेलुका।
3 गते, 3 गते यही त हो नि मेन झगडा भयो होइन।
हजुर हजुर। योभन्दा अगाडि उनीहरूको दुईचोटि परिचय थियो अरे होइन। अनि पछि लास्टमा चाहिँ के अरे त्यो बहिनी यताको त्यो सुमिता सुब्बाको छोरी र उनीहरू परेपछि चाहिँ मैले झगडा नगर भनेर छुट्याएको हो।
छ
म पनि छ त्यहाँ, यो चाहिँ म हो, तिमीहरू किन उ गर्यो भनेर हेर्नु।
तपाईँ चाहिँ पछि जानुभएको कहिले लास्ट भनेको हिजो
लास्टमा
होइन,
हिजो होइन, अस्ति
अस्तिको दिन, त्यही दिन
त्यही दिन लास्ट गएको के,
आइतबारको दिन
लास्ट जानु।
त्यही दिन लास्टमा जानुभएको के?
आइतबार
अनि तपाईँले चाहिँ छुट्याउने कोसिस गर्नु भएन?
ऊ गरिरहेको छु त, त्यो निलो स्वेटर लाउने मै त हो नि।
त्यो यही
छुटाउनु खोज्दा नि अब दिदी एक्लैले के सक्नु होइन?
मैले अब सकिँदैन नि त, उनीहरू चार पाँचजना उताको आमा छोरी यताको आमा छोरी छोरा होइन।
अनि के रहेछ खास झगडा चाहिँ के रहेछ दिदी, विषय के रहेछ
के भएको त्यही त नि।
विषय चाहिँ कुकुरले मासु खाएको अरे होइन।
दिदी? त्यही त नि, हामी चाहिँ त्यहाँनिर के भन्नुभयो भने अरूले पनि दिदीले चाहिँ मैले देखिनँ म थिइनँ भन्नुभयो अरे भन्ने कुरा सुनौँ।
हजुर
अनि भिडियो हेऱ्यो, भिडियो भएपछि कहाँ थियो झुटो बोल्छ मान्छेले होइन भनेको कि हामीले।
होइन होइन, कहाँ हुनु, मैले बिहान एउटा उसमा नि बोलेको छु नि, पुगेको छु।
अनि बेकार मान्छेलाई त्यसो, त्यही त बेकार मान्छेले त्यसो भन्नुहुन्छ कहाँ हुन्छ? भिडियो भएको मान्छे त बोलिहाल्छ नि, थाहा भइहाल्छ नि, उनलाई थाहा हुँदैन भनेर मैले भनेको थिएँ। अनि त्यसो हामी सोध्छौँ किन भएर भन्नुभएको थियो, त्यो भएर आयो कि।
यस्तो हुन्छ कि सर, अब यहाँ चाहिँ कस्तो हुन्छ भने म प्राय यस्तो झगडाहरूमा पुग्यो भने म छुट्याउने सम्झाउने गर्छु। अस्ति त्यहाँ चौरीमा पनि एउटा थिमीको केटालाई होइन,
ल यसो गरौँ न त, त्यही कुरा हामीलाई भनिदिनु पऱ्यो, हामी गइहाल्छौँ यदि ढिलो भएको फेरि भ्याउँछ।
थोरै बोलिदिनु न त हामीसँग पनि। भाइ नसुर्ताउनु।
नाम चाहिँ अनिता तामाङ हो।
अनिता तामाङ, जस्तै हिजो अस्ति 3 दिन अगाडि चाहिँ यहाँ झगडा पऱ्यो भन्ने कुरा आयो है, अनि त्यहाँ एउटा भिडियो पनि आएको रहेछ, भिडियोमा दिदी पनि देखिनु भयो। अब सबै कुरा चाहिँ दिदीलाई पनि केही कुरा थाहा नहोला, के के कुरा त पक्कै थाहा छ होला, के थियो कारण, के थियो झगडा चाहिँ के कारणले भयो त्यो अलिकति भनिदिनुहोस् त।
यस्तो हो, सुरुमा दुईचोटि उनीहरूको अब लडाइँ परिसकेको थियो अरे। त्यो प्रत्यक्ष देख्ने चाहिँ गौरी के हो, गौरी भन्ने बहिनी हुनुहुन्छ, उहाँले छुट्याउनु भएको अरे होइन। अनि मलाई चाहिँ उनीहरूको झगडा पऱ्यो भन्ने थाहा थिएन।
म खानासाना पकाएँ निस्केँ। अनि भदैनी मेरो पसलमा थियो। अनि फुपाजी खै त नानी भने मैले। अनि मेरो सानो बाबु चाहिँ त्यसको त्यो जुन छ नि सुनिता सुब्बाको छोरीसँग बेला बेलामा अनु दिदीसँग जान्छु भनेर अनि जान्छ कि, मेरो 5 वर्षको नानी छ। अनि अब कहाँ गयो त भने, अनि खोइ बाबुले अनुसले झगडा पऱ्यो भनेर बोलाउन आयो, अनि फुपाजी त त्यहीँ जानुभएको छ भन्नुभयो भने क्या मेरो भदैनीले। अनि कहिले झगडामा नजाने मान्छे त किन जानुभयो भनेर भने। बरु अब यसो पऱ्यो भने म जाने छुट्याउने होइन सम्झाउने गर्छु कि म प्रायः समस्या पऱ्यो भने म गएर अब जुन ठाउँमा पुऱ्याउनु पर्ने त्यो काम पनि म गर्छु कि। अनि जाँदाखेरि मैले चाहिँ भन्ठाने तल पनि अलिकति अगाडि पनि झगडा परेको थियो, त्यो झगडामा जानुभएको होला भनेर सोचेँ। अनि बाहिर निस्किँदा त त्यो गल्लीमा पो च्याङ च्याङ कराइराखेछ होइन। जुन त्यो सुनिता सुब्बाको छोरी र अनि त्यो जुन अहिले मृतक हुनुभएको बहिनीको, त्यो बहिनीले त्यो नानीलाई कपालमा समातेर लडायो। लडाइसकेपछि किन यस्तो गरेको तिमीहरू भनेर ऊ गरे, छुट यस्तो नगर होइन, राति बिचमा म त्यो उसमा पनि भिडियोमा नि हेर्नु भएको छ होइन, यसो नगरौँ, के चित्त नबुझे भोलि गर्दा नि त हुन्छ नि भने छुट्याएँ।
हो।
अनि लु जानु बहिनी तपाईँ आज खाएको रहेछ, भोलि कुरा गरौँ होइन, खाएको बेलामा के कुरा गर्ने भनेर त्यति भन्दाखेरि उनीहरू, अनि मैले त्यो सुनिता सुब्बाहरूलाई पनि तिमीहरू चुप लाएर फुरुक्क आफ्नो घरभित्र गएर बस्दा खाएको मान्छेसँग झगडा गरेर हुन्छ भनेर त्यति भन्यौँ। अनि हामी फर्केर आयौँ। अनि हिजो बिहान पनि भएको थियो अरे भन्छ, हिजोकोमा चाहिँ छैन हामी।
त्यही त 3 दिनसम्म लगभग कुटपिट भयो आइतबारदेखि भनौँ न, 3 गतेदेखि भयो यो कुरा भन्ने आयो होइन।
हजुर, आइतबार बेलुकाको घटना हो यो। हजुर हजुर।
3 दिनदेखि निरन्तर कुट्दा यहाँको समाजले अलिकति उहाँलाई साथ सपोर्ट नदिया हो कि जस्तो हामीलाई पनि अनुमति भयो हो कि खास कुरो के हो दिदी यो कुरो?
खोइ अब यो चाहिँ अब मैले चाहिँ अब देखेको बेलामा चाहिँ जुनसुकै घटनामा पनि म पछि पर्दिनँ, त्यसमा सम्झाउनु पर्छ कि के सहयोग गर्नुपर्छ म गरी नै रहने मान्छे हो। म पहिला यो मानव अधिकारमा पनि सदस्य थियो होइन, अहिले चाहिँ मेरो समस्याको अब व्यस्तताको कारणले मैले त्यहाँ छोडेँ होइन। त्यस्तो काम गरिरहेको म 6-7 वर्ष यो महिला सम्बन्धी नै काम गरेको। त्यस्तो पऱ्यो भने चाहिँ म गएर सहयोग गर्छु कि।
भनेपछि तपाईँले त्यो झगडा परेको भोलिपल्ट सम्झाउनु भयो त सबैलाई राखेर?
मैले भनेको अब सम्झाउनु, अब यसो बिहान पनि उनीहरू कराइराखेको छ होइन, अप्सराको छोरी अनि अप्सराहरू आज पनि यसरी मलाई रन्डी भालु भन्छ, मेरो आमाले एचआइभीको यति नै एचआइभी भएको एचआइभीको औषधि खाछ भनेर यस्तो यस्तो आक्षेप लाउँछ भन्ने कुरा गर्यो होइन अप्सरा त्यो बास्कोटाको छोरीले।
कसले कसले कसले
अनि
कसले उहाँ मृतकले चाहिँ त्यसो भन्नुहुन्थ्यो अरे?
मृतकले त्यसो भन्छ भनेर भन्यो, कराउँदै रहेछ। अनि यस्तो होइन नानी, तिमी पढलेख भएको मान्छे बुझ्ने मान्छे हो, त्यस्तै तिमीलाई त्यस्तै नै भन्छ भने तिमी जाऊ न पुलिस प्रशासनमा जाऊ होइन, तिमीले निवेदन गर, तिमीले न्याय पाउँछ, यसरी अब तपाईँलाई मुछा नगर्न चाहिँ पाइँदैन भन्ने कुरा मैले भनेपछि त्यो नानी अफिस गयो। आमा चाहिँ मासतिर तारादेवीमा जान्छु भनेर गयो। अनि मेरो पनि बाबु ज्वरो आयो कि हिजो राति बिहान त्यही 4-5 बजीदेखि ज्वरो आयो, निस्तान ज्वरो आएपछि जाउँ बुढो भनेर हामी बच्चालाई लिएर मेडिकल गयौँ। मेडिकल गएर आएर फेरि हामी खानासाना खाएर फेरि तुरुन्तै हाम्रो यो ग्यास पनि आइराखेको छैन होइन, अस्तिबाट मेरो पालो आएको छैन नि त, नदिएकै भन्न चाहिँ मिल्दैन, पालो नआएको कारणले अब के भएछ त भनेर हामी डिपोमा पनि गयौँ, अब होलसेलतिर गयौँ, आयौँ, फेरि लुकुनथली गयौँ।
भनेपछि तपाईँहरूले सम्झाउनु भयो, उहाँहरूले मान्नु भएन।
हजुर हजुर उहाँहरूले अब पछि झगडा परेको मलाई थाहा छैन, मैले त्यति चाहिँ भनेर गएको हो।
एउटा सामान्य कुकुरको विवादमा यो झगडा भएको भन्छन् होइन। अब सामान्य कुकुरले चाहिँ केही चिज खायो होला होइन, घरको केही चिज खाएको कारणले त्यसरी चाहिँ मान्छेलाई 3 दिनसम्म निरन्तर कुटपिट गर्नु जायज कुरा हो त्यो?
त्यही नै हो सुरुको कुरा अरे। हजुर, त्यो त गलतै हो नि, किनभने त्यो गर्नु त पाउँदैन।
अनि तपाईँहरूले चाहिँ त्यो बेलामा चाहिँ उहाँलाई चाहिँ कारवाही गर्नुपर्ने नि त। तपाईँले त्यत्रो देख्नु भएको छ भिडियोमा त्यसरी एउटा चाहिँ पाइपले हानिया छ होइन, एकजना माथि त्यसरी कुटपिट भएको छ।
मैले त बिहान उ गरौँला, अहिले झगडा नगर, तपाईँ जानु बहिनी होइन, तपाईँ खाएको पनि रहेछ, खाएको बेलामा यसरी उ गर्नु हुँदैन भने। त्यसपछि उनीहरू कराइरहेको थियो, ल भने। अनि फेरि दाइले मेरो हस्बेन्डले चाहिँ जाउँ जाउँ अब यिनीहरूले सम्झाउँदा नि मानेन भने। अनि हामी त आएर सुत्यौँ।
भनेपछि आएर सोध्नुभयो तपाईँहरू।
सुतेँ।
अहिले चाहिँ अब उहाँहरू चाहिँ प्रहरीको हिरासतमा हुनुहुन्छ अरे, अनि तपाईँले पनि म त मलाई थाहा थिएन भनिदिनु भयो भन्ने कुरा आयो नि।
हजुर, होइन त्यो त मान्छेको सोचै अनि गलत हो होइन, किनभने अब त्यहाँ भिडियो पनि खिच्नु भएको रहेछ, मैले बिहान पनि हो नै भनेको छु होइन। बिहान पनि एउटा च्यानलले एकछिन मेरो इन्टरभ्यू लिनुभएको छ, मैले बोलेको छु, यो चाहिँ मान्छेको गलत कुरो हो।
ए ए
अनि हिजो अब यसरी ल त्यो बहिनी त अस्ति झगडा परेको बहिनी त झुन्डेर मरेछ भनेर यतिखेर नै हो सुनेको, ऊ म तलतिरै हुनुहुन्थ्यो होइन, अलि भरे हो कि त्यतिखेरै होला होइन, तर म थिएन, यस्तो थाहा छैन भने। सम्बन्धित निकायमा जानुको लागि चाहिँ सहयोग माग्नुपर्ने ठाउँमा त्यसरी सुसाइड गर्नु नहुने, अब दुःख लाग्छ होइन।
तर उहाँ एक्लै हुनुहुन्थ्यो, उहाँलाई कसैले साथ सपोर्ट गरेन, अनि त्यस पछाडि उहाँले त्यो खालको काम गर्नुभयो कि भन्छ नि।
खै अब भन्नेले त त्यस्तो भन्छ, म चाहिँ अब देखेको बाहेक त्यो नदेखेको कुरा पनि म बनाउनु कुरा पनि गर्न आउँदैन होइन। जे देखेको आँखाले सत्य कुरा भन्छु। कहिले पनि अब कुनै पनि उसमा आफू जित्नुको लागि र कसैलाई जिताउनुको लागि झुटो उ गर्दिनँ, सत्य तथ्य के हो त्यो हेरेर मात्रै गर्ने मान्छे हो म, नभएको कुरा चाहिँ म गर्दिनँ।
भनेपछि तपाईँलाई चाहिँ तपाईँको विचारमा के अब कारण चाहिँ मृत्युको कारण चाहिँ के होला?
हजुर,
साँच्चीकै अब कुटाइ समाजले साथ नदिएर उहाँलाई उहाँको भनाइ अथवा उहाँको बोली कसैले नसुनेर चाहिँ उहाँ आज मृत्यु हुनु पर्यो अथवा कसैले मार्यो, के होला?
यो मारेकै भन्नु चाहिँ म भन्न सक्दिनँ, किनभने होइन कसैलाई जुन अब उनीहरूको कारण भनेको कुकुरले मासु खाएको न्युमा झगडा परेको अरे, किनभने अब हिजो उनीहरूको झगडा पऱ्यो होला, तर अब त्यहाँ कोठामा बस्ने मान्छे अरू पनि छन् होइन, मारेको भए कसैले पनि देख्न सक्थ्यो होला।
कारण त हुनसक्छ नि त।
अब उसले आफ्नो आत्मबल चाहिँ अब ऊ गऱ्यो कि बिचरा उसले हो मलाई सहयोग पाउनु कोटेश्वरमा पनि गएको थियो अरे भन्ने कुरा अरूकै मुखबाट सुनिरहेको छ। यसरी मैले सहयोग पाइनँ भनेर चाहिँ आफूले आफूलाई कमजोर बनाएर चाहिँ आफै सुसाइड गर्यो भन्ने ऊ छ होइन। मैले त अब त्यो लास चाहिँ अहिलेसम्म यहाँ धेरै सुसाइड भइसक्यो होइन। त्यसरी हुँदाखेरि त्यस्तो बेलामा चाहिँ म कहीँ पनि जान्न के, मलाई त्यो ऊ हुन्छ के झझल्को आइरहन्छ। पहिला यो प्लेन खसेको बेलामा त्यो लास जुन देख्यो नि त्यहाँ मलाई 15 दिन जस्तो मलाई ऊ भएपछि म कहिले कुनै ठाउँमा पनि म हेर्न चाहिँ चाहदिनँ।
अब के भन्नु छ दिदी यो समाजमा? यस भन्यो अघि भनिहाल्नुभयो, अघि पहिला पनि त्यस्ता सुसाइड केस भएको थिए। अब उहाँहरू झैझगडा गर्नुभयो, अनि त्यसमाथि पनि चाहिँ अब उहाँको आमा छोरी सम्भवतः 3जना भएर चाहिँ कुटेको भन्ने कुराहरू आएछ होइन। अहिले 3जना समातिएको छ होइन। अब कारवाही त पक्कै पनि हुन्छ होइन। भोलि फेरि त्यो व्यक्तिहरू चाहिँ फर्केर आए पछाडि अरूसँग झगडा होला, फेरि त्यस्तै घटना घट्ला होइन। बाध्य त पक्कै पनि, कारण त त्यो हो न हो, त्यो कारण पक्कै पनि हो नि त होइन। के भन्नुहुन्छ अब?
त्यसमा चाहिँ यस्तो हुन्छ, अब टाढाकोलाई भन्दा वरिपरिको समाजलाई थाहा हुन्छ होइन, प्रत्यक्ष चाहिँ वरिपरिकोलाई नै थाहा हुन्छ नि त। झगडा हुँदाखेरि अब के कारणले भयो र कसको गल्ती भन्ने।
तपाईँ पनि त त्यो बेला त तपाईँ पनि हुनुहुन्थ्यो नि त, त्यो दृश्य देख्दा त तपाईँलाई पनि त लाग्नुपर्ने हो नि त। एउटा महिलामाथि त्यसरी चाहिँ ती तिनजना मिलेर कुटेका छन्, एउटा त्यो पाइपले हिर्काउँदाखेरि कस्तो दुख्छ होला त्यो चाहिँ तपाईँ आफै महसुस गर्नुहोस् न त्यो कुरालाई त।
त्यही त अब दुःख त लागेको छ नि, अब त्यस्तो घट्नु नहुने घटना घटेको छ होइन, दुःख नलाग्नु भन्ने कुरा आउँदैन। बिचरा ऊ पनि एउटा महिला हो। अब सुरुको कारण चाहिँ उनीहरूको अब के के भएर चाहिँ भएको भन्ने कुरो चाहिँ गौरी भन्ने बहिनीले देख्नु भएको छ कि म त लास्टमा पुगेको भएर मैले त लास्टमा मात्रै भयो नि त, सुरुदेखि लास्टसम्म त मैले थाहा भएन नि त।
ए
लास्टमा चाहिँ म पुगेको हो र मैले छुट्याएको पनि हो।
अब कारवाही उहाँहरूलाई हुनुपर्छ या पर्दैन तपाईँको विचारमा के हो?
अब यस्तो अब छानबिन अब गरोस् होइन, छानबिन गरोस् र
छानबिन त अब उहाँहरूले कुटेकै हो होइन, त्यति नै हो, कुटेकै हो, कारण त उहाँहरू हो नि त। अब उहाँहरूलाई कारवाही चाहिँ हुनुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
कारबाही त अब उसले गरेकै हो भने, मारेकै हो भने त कारबाही त हुनु परिहाल्छ नि। अब मारेकै हो भने त हुनुपर्छ, किनभने अब त्यो कुटेरै मारेको हो भने त अपराधीलाई अब बचाउनुपर्छ भन्ने कुरा त आउँदैन नि त, त्यो त हाम्रो उसले पनि त मान्दैन नि त।
कारवाही हुनुपर्छ।
त्यो होइन युट्युबमा त्यो कारबाही छ अनि त्यो मारेकै देखिरहेको छ नि त।
तपाईँले चाहिँ प्रहरीलाई तपाईँले चाहिँ प्रहरीलाई के जवाफ दिनुभयो? तपाईँसँग नि सोधपुछ गरे होला के छ?
होइन, म त्यो प्रहरीसँग मैले उ गरेको छुइनँ।
तपाईँले त त्यो जुन दिनको झगडा थियो कुटपिटै भनौँ न, एउटा हानाहान गरेको अवस्था देख्नु भएको थियो नि त।
हजुर हजुर,
तपाईँले गएर प्रहरीलाई अलिकति जानकारी गराउनुपर्छ भन्ने तपाईँले त्यतिखेर पनि सोच्नु भएन, अहिले पनि गएर भन्नु भएन?
मैले त्यो त भनेन। हिजो अब त्यस्तो घटना घटिसकेपछि प्रहरी आउनुभयो, अब लास लानुभयो होइन, त्यो चाहिँ मैले हेर्नु गइनँ। अनि अब त्यहाँ जुन सुरुदेखि देख्नेहरूले भन्नुभयो अरे, अरू त मलाई थाहा भएन।
ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद।